लाग्यो बम्बईतिर।
यो जाँदासम्म यहीँ बस्ने, मजा आउँदैछ हजुरलाई हेर्न, राम्रो हुन्छ बाबा ट्रेन। सो गाइज हामी चाहिँ महाकाली नदी चाहिँ पुगेको छैन अहिले चाहिँ, तर यहाँनिर चाहिँ अब इन्डियन आर्मीहरू लागेर चेक गर्ने रहेछ। सो हामी भाइरल पुलतिर आएको छौँ अनि यहाँ पानी चाहिँ एकदमै गहिरो रहेछ गाइज यहाँ। ओ त्यहाँ बाघ पनि छ, बाघ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। सो गाइज आज चाहिँ हामी महेन्द्रनगर जाँदैछौँ अनि आज महेन्द्रनगर हामीसँग मम्मी अनि अल्का अनि दिजु अनि बाबु अनि मेरो छोरो, हामी यतिजना जाँदैछौँ। अनि आज चाहिँ हाम्रो यस्तो फ्यामिली प्लान टुर भनौँ न, अब धनगढी आएको थियौँ, घरको पूजा गरियो, छठ हेऱ्यो अनि यहाँबाट हजुर
पहिला कुकुर पिन्छ,
यहाँ थियो त
बाघ पिन्छ, ठुलोवाला, पिन्छ, ऊ पनि देख्छ।
ठुलो के के हो?
त्यो ऊ त्यो सँगै छ नि दुईटा।
दुईटा सिङ हुने होला बल्ल। अनि हाम्रो अब धनगढी छठ हेरियो, त्यसपछि घरको पूजा गरियो अनि त्यसपछि अब हाम्रो बनाएको भयो मम्मीको अब सँगै छ अहिले। ल एकछिन जाउँ नि त महेन्द्रनगरतिर, यता लिङ्गा दोधारातिर घुमेर आऊँ भनेर। अनि अमन पनि छ, भाइ पनि छ सँगै, हामी सबै फ्यामिली सँगै जाँदैछौँ। तर हामी तिनटै बाइकमा, फेरि गाडीमा हिँडिरहेको छैन।
ल सानोलाई छोड जाउँ।
हुन्छ सर।
हाम्रो सानैभन्दा अलि ठुलो कति 7 वर्षको बस्नु भएको होइन, आमा बुवा केही पनि थाहा छैन, एउटा बाजे हुनुहुन्छ क्या, सेक्युरिटी पनि छन् उहाँको। 7 वर्षदेखि बस्नु भएको, तर जन्म अहिलेसम्म पनि कति बुढो, यति कपाल पालेको, लुगा उस्ता यस्ता चप्पल मात्र लाउनुहुन्छ, काठका मात्रै, अरू पनि केही लाउनुहुन्न। यहाँ कति गोरु पाले छन् कुरै छोडिदिनु, कुकुर कति छन्, गोरु कति छन्, यो कति के चितुवा के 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 पनि थियो रे, मरेर यहाँ जङ्गल छ पुरै घेरबार गरे।
त्यो चितुवाले कसैलाई के गर्दैन, त्यो बाघले।
तर खुन्छ पनि त्यो क्या छाप हानिदिनुहुन्छ क्या त्यसले।
बाघले के गर्थेन?
चितुवा भनेको के हो? जाउँ
लियोपार्ड। अनि बाजे चाहिँ अहिले हुनुहुन्न?
हुनुहुन्न, आकाश यहाँ बस्नुहुन्छ, यहाँनिर हेर,
ए यहाँ। अनि बाजे फ्यामिलीहरू त?
कोही छैन बच्चा।
ए यो बाजेको चप्पल।
बाजेको भित्र कोठा यो।
इन्डिया गएछ त भन्दैछ राजस्थान।
इन्डिया जानुभएको रहेछ।
कहाँ हो?
अस्ति आएकोलाई कहाँ गर्नुभएको थियो?
अस्ति आउनुभयो भने कहाँ बाहिर हुनुहुन्छ। गाई आयो भने 5-7वटा सँगै आउँछन् क्या।
हो अस्ति हजुरहरू
यहाँ इन्डियाले वरपरलाई घेरेर
यो त भागेर ऊ त्यहाँ पुगिरहेको थियो।
यहाँ घेर्यो पुरै, तिमीहरू यहाँ बस्यो?
तल गयो, तलै गइहाल्यो।
हजुर
वनदेवी मन्दिर भने यही त हो त।
हजुर। ए वनदेवी मन्दिर।
वनदेवी मन्दिर।
यहाँ त म पनि 50 गाडी होला। दिने हुन्छ नि यहाँ।
सो जाम दिदी यहाँबाट कति लाग्छ अब हामीलाई यहाँबाट?
आकाश अब हामीलाई 2 घन्टा।
धेरै दिनपछि आएको। ओ त्यहाँ बाघ पनि छ, बाघ। यो नेसनल पार्कको अट्याक गर्छ, बिस्तारै हिँड्नु, कसैलाई नदिनु। सो गाइज हामी चाहिँ दोधारा चाँदनी पुल पुग्यौँ। अब यहाँबाट फर्किँदा लिङ्गा जानु पर्ला होइन। अब अल्का म्यामको भनाइ के छ, यहाँबाट नैनीताल जाउँ भन्दैछ, बिना प्लानमा कसरी नैनीताल जाने। सो गाइज हामी चाहिँ झोलुङ्गे पुल भएर उताबाट यहाँ अगाडि चाहिँ नयाँ पुल बनाएर छु, एकदमै राम्रो पुल छ, लामो, हल्का साइडमा अगाडि आयो। अनि यो पुल भाइरल पुल। सो हामी भाइरल पुलतिर आएको छौँ अनि यहाँ पानी चाहिँ एकदमै गहिरो रहेछ गाइज, यहाँनिर मलाई त डरै लाग्ने खालको पानी छ। अनि यहाँबाट हेरौँ अब कहाँ कहाँ हुन्छ। हामी चाहिँ अब जहिले नि यस्तो प्लान चाहिँ अगाडि बनाउँदैन। अब यहाँ पुगेर हाम्रो नैनीताल जाने प्लान भएको थियो, तर हल्का प्रब्लम अब के होला प्रब्लम, त्यसैले जानु चाहिँ नजाउँ भनाइ भयो। यहाँबाट रिटर्न हुन्छ, फेरि अब लिङ्गा आउँछु जान्छु भनेर हामी खास आएको, अब कहाँ कहाँ घुमेर आएको छु, अब हेरौँ कहाँ कहाँ गइन्छ। अब यता गड्डा चौक पनि जाने दिदी,
अब जाने यहाँ आइसक्यौँ।
अगाडि त्यो भाइरल रोड पनि छ होइन, त्यहाँ भाइरल रोड हेरेर अनि यहाँबाट फेरि गड्डा चौकी पारी चाहिँ नजाने होइन, वारी हेरेर आउने।
यता भाइरल हुन्छ, उता त्यो गड्डा चौकी।
सो गाइज हामी चाहिँ महाकाली नदी चाहिँ पुगेको छैन अहिले चाहिँ, तर यहाँनिर चाहिँ अब इन्डियन आर्मीहरू लागेर चेक गर्ने रहेछन्। पहिला त हामी भन्थ्यौँ नि त अब मेचीदेखि महाकालीसम्म हाम्रै हो भन्थ्यौँ, महाकाली त पुगेको छैन।
पुग्यो आएन।
अब यहीँ इन्डियन पुलिस भनेपछि त यो त एरिया सब इन्डिया भइसकेको रहेछ नि त, अब यतै चेक हुँदो रहेछ।
तर सुनिरह
अनि मलाई यहाँ मन नपरेको कुरा चाहिँ एउटा के भनेपछि, मलाई मन नपरेको एउटा कुरा के हो भनेपछि, जस्तो त्यहाँनिर पुगेपछि चेकिङमा इन्डियन पुलिस आर्मीहरूले कसरी चेक गर्ने, हेलमेट खोलेर चलाऊ अरे, हेलमेट नलगाऊ अरे, हेलमेट खोल्न लगायो है सबको।
नाइक त फालिदियो आकाश मेरो एकदम नाक
पट्री हेर बाबु, यहाँसम्म पहिला ट्रेन आउँथ्यो क्या यो, यता पानी कति कम छ, यता कति धेरै छ। अरे अहिले त्यही पनि पहिला जति छैन, ट्रेन यहाँसम्म आउँथ्यो नि।
अब
हाम्रो नेपाल जस्तो रमाइलो कहाँ हुन्छ यार, हो किन भन?
एउटा ड्याम खोलेछ जस्तो लाग्यो।
ए तिमीलाई भन्छु अब बाबु। हामी इन्डिया छु अनि यो ट्रेनले गर्दा चाहिँ यो जाम परेको थियो यहाँनिर। सो जाममै छौँ अघिदेखि, यो फाटक बन्द थियो। सो गाइज अहिले चाहिँ हामी इन्डियातिर छु अनि यो चाहिँ ट्रेनको पट्री, भर्खर ट्रेन आएको थियो अनि एकदमै गाह्रो त्यहाँनिर ट्राफिक जाम परे जस्तो भयो कि पुरै। सानोलाई एकदमै ट्रेन हेर्ने मन छ। सो एकछिनमा अब 10 मिनटमा पुग्दैछ भनेको छ नि, यहाँ स्टेसनतिर सोधेको थिएँ अनि सानोलाई हेराउनु पर्ने हुन्छ ट्रेन। ऊ त एकदम खुसी छ। यो चाहिँ स्टेसन, ट्रेन स्टेसन अनि यो ट्रेनको पट्री कति 1 2 3 तिनवटा पट्री भएको रहेछ यो ट्रेन स्टेसन। गाइज अहिले हामी चाहिँ स्टेसनमा छु, ठ्याक्कै स्टेसन पछाडि हेर्छु त यत्रो ठुलो बजार रहेछ। हामी त सक भइहाल्यो कि सिधै, यहाँ पछाडि बजार ठुलो रहेछ। छोरो कहाँ आइसकेको छ? ट्रेन आउँछ? ए यहाँ ट्रेन छ। सो अब हेरौँ एकछिन यहाँ रमाइलो गर्छौँ। 10 मिनट भन्नुभएको थियो त्यहाँदेखि ट्रेन आउँछ, अहिलेसम्म आएको छैन। मेरो छोरोलाई एकदम ट्रेन हेर्ने मन थियो। सो ट्रेन जस्ट अहिले पुग्यो। छोरो कस्तो लाग्यो बाबा? राम्रो लाग्यो? गइसिने छोरो? अमनको साथी भेट्दो रहेछ नि यहाँ।
भित्र हिँड्छु एकैछिन हेरौँ, भागी जाला कहाँ आउँछ।
ए अछामकै साथी रहेछ। नाइ यार म त जाँदैन भित्र, तिमी यहाँ चढ उत्रे होला उता बजारतिर जाम भन्दैछु होइन अगाडि, नाइ भन्दैछ नि। यो जबसम्म जाँदैन तबसम्म जाँदैन। यो गएको हेर्ने रे, यो गएको हेर्दासम्म यहीँ बस्ने बाबा, यो जाँदासम्म यहीँ बस्ने। मजा आउँदैछ हजुरलाई हेर्न? राम्रो हुन्छ बाबा ट्रेन?
फोटो खिचिदिने
अँ खिचिदिन्छु। मेरो छोरो त सक भएको छ नि हेरेर, यस्तो मजा मानेछ नि। खिचिहालेँ त, उता जाऊ, तिम्रो पनि खिचिदिन्छु। आऊ आइस, यहाँ नछौ है, यसमा करेन्ट लाग्छ। छोरो एकदम रमाइलो मान्दैछ नि, नजाँदासम्म हामीलाई जानै दिने होइन नि। हजुर भन्छ न।
अर्को आयो सायद, अर्को आयो।
यो चाहिँ ड्राइभर सिट रहेछ गाइस, यता जाने भएपछि यता, अनि यताको चलाउँछ, उता जानेवाला उताको ड्राइभरले चलाउने रहेछ। यो चाहिँ पेट्रोलवाला रहेछ, त्यो चाहिँ तारवाला रहेछ माथि। त्यो चाहिँ कस्तो अलि फोहोर जस्तो गाजियाबादबाट आएर रहेछ त्यो ट्रेन। हिँड्ने बेला भयो, त्यो बड्डा त्यहाँ अगाडिमै जान लागेछ, कस्तो मान्छे यार।
यिनीहरू इन्डियनले सब थाहा हुन्छ कति जाने आउने।
त्यही भने मेरो छोरो त मजाले हेर्दैछन्, यस्तो रमाइलो फिल गर्दैछन्। त्यो नजाँदासम्म हामीलाई जानै नदिने रे यो ठाउँबाट भन्दैछन्।
हामी घुम्न जाँदैछौँ, कता लाग्यो बम्बईतिर।
अब बम्बईतिर जाने
राम्रो।
हल्का
बेसी केही हुँदैन, जाऊ।
जा त भाइ,
यता हल्का काहीँ फसली काहीँ फ्याट्ट हरियो झन्डा देखायो त्यहाँ।
यो पनि गयो गयो गयो, यो पनि उतै जाने रहेछ।
ए ड्राइभर यताको यता ल्याउने रहेछ, उताकोले उता है, दुईतिर ड्राइभर हुँदो रहेछ।
घुम्ने भएन नि त यो त।
जाने गएँ।
नजान तल ऊ रुन्छ।
मेरो यति माया मान्छे नि सबै हजुरले म जाँदैन।
यो पनि गयो,
हजुर मेरो भनेको मान्छे नै अबदेखि भनेको मान्छे नै सबै
हरियो झन्डा देखायो।
एउटा उता गयो एउटा यता आयो, बराबर टाइममा आउने रहेछ।
सारी गएको राजा मेरो फोटो खिचिस् त्यहाँनिर यता आउँछु।
यहाँनिर चाहिँ हाम्रो 1000 रुपियाँको फाइन काट्यो, 500 आइसी भन्दै थियो। सो रिटर्न चाहिँ 100 भारु मात्र दिँदो रहेछ होइन। यो चाहिँ 500 आइसी लेखाएको छ, तर 100 भारु मात्र फिर्ता। अनि यो फाइन चाहिँ के को मैले बुझेन कि, फेरि जाँदाखेरि भन्दैनन्, अहिले आउँदाखेरि प्रदूषण कार्ड भन्दै थियो क्या फिर्ता।
100 भार मात्र लिएर
प्रदूषण कार्ड चाहिँ चाहिँदैन रे, अब खै नियमै भन्दैन, सिधै जे जे पैसा निकाल मात्रै भन्छ नि। अचम्म छ इन्डियामा। सो गाइज अहिले चाहिँ हामी महेन्द्रनगरबाट रिटर्न भयो। बाटोमा अँध्यारो भइसक्यो थियो। सो छोरो पनि सँगै थियो, नेसनल पार्क पनि पर्छ नि त। सो त्यहाँबाट डाइरेक्ट हामी अब खाना खाने भनेर आयौँ। अब होटलमा हामी कहिले खाँदैनौँ, बाहिरै खान्छु क्या, त्यहाँ आफू बसेको होटलमा खाँदैनौँ हेरेको छु। सो अहिले चाहिँ हामी घुइयाघाट भन्ने ठाउँमा आएको छु। सो हामी यहीँ छौँ। अब यहाँ हाम्रो यहाँ चाहिँ कस्तो छ भने चाहिँ यहाँ मासु चाहिँ यहीँ पकाइदिनु हुने रहेछ। अनि तपाईँको मासुमा चाहिँ त्यो ऊ हुन्छ नि, के भन्छ, मासु चाहिँ तपाईँको यो सिङ्गल तड्का डबल तड्का भन्ने हुन्छ कि, एकदमै पिरो हुन्छ डबल, अनि सिङ्गल चाहिँ अलिअलि पिरो हुन्छ। हेर मैले मासु आएपछि म देखाउँछु तपाईँहरूलाई। गाइज यो चाहिँ चिकन, एउटा कुखुरा पुरै सिँगै, तर यो एउटा कुखुरा खानुपर्ने बाबु र दिजुले मात्र।
वाउ,
फेरि हामी चाहिँ अब मटन खान्छु होइन। सो हामीले मटन ल्याएको छौँ। हामीलाई मटन त अझ छिटो दियाउँ, तर अहिलेसम्म बनाइदिएन, रिसले होला फेरि यहीँको खानु
अहिले एकछिन भइहाल्छ।
हेर्नुहोस् गाइस, अब कसरी खान्छु म यहाँ।
पऱ्यो भनेर। सो यो चाहिँ सिङ्गल तड्का होइन दिजु, डबल त होइन है।
दुइटा
एकदम फेमस घुइयाघाटको सिङ्गल तड्का है। डबल तड्काको त एकदमै पिरो हुन्छ। सो अब हाम्रो मटन चाहिँ अहिले बन्दैछ। अब अल्का पनि यहाँ पल्ट्याएको छ, उसलाई पनि भोक लागिसक्यो, तर अब चिकन आइसक्यो, मटन आएको छैन।
म यहाँ खाउँ अनि उसले जे मोमो बाबुलाई
सो खाऊ बाबु, तिम्रो एक्सप्रेसन हेर्छु म कस्तो छ।
नेक्स्ट टाइमलाई यस्तो खान्छु म, रुक्छु नि यहाँ।
हो, मेरो छोरो पनि खाइसिन्छ भोलि।
म त यस्तो खाने हो।
खाँदै गरेको।
म मासु पनि।
बाबु कस्तो लाग्यो भनेर पिरो छ कि नै? एकदमै पिरो हुन्छ कि, तर यहाँ पिरो कस्तो हुन्छ, लास्टै पिरो हुन्छ, तर मिठो पनि त्यति नै लाग्छ कि।
अहिले पिरो हुन्छ ला।
यो चाहिँ हामी खुर्सानी मात्र मगाउँ, फेरि यहाँको खुर्सानी नै टेस्ट अलग छ। पिरो लागेन बाबु?
पिरो छ,
पिरो भए पनि खाउँ खाउँ जस्तो है।
बाबु त्यो नै हजुर त्यो खाइस् न प्लिज।
ऊ त्यहाँ बाहिर छन्, इन्डियाबाट पनि आएको छन् मान्छे, इन्डियाबाट होइन कार लिएर दुइटा यहाँ पुग्छन्। अब कति फेमस होला गाइस, तर टेस्टै अलग के, पिरो भए पनि।
म खानु
कस्तो लाग्यो बाबु? तिमीले त फर्स्ट टाइम खाऊ नि त, म झुट नबोला साँच्चीकै भन, ठिक
ल
होइन मिठो छ,
ठिकै कि मिठो? ठिक ठिकै छ कि मिठो बाबु?
मिठो छ, मिठो छ अनि पिरो नि छ,
योभन्दा अगाडि यति मिठो खाएको थियो कि नै?
स्यान्डलै हालिदिन्छु है, खुट्टै हालिदिन्छु है। त्यो यता हालौँ,
मिठै छ, मिठो हो।
मिठै छ।
त्यो यता हालौँ,
ल यो पुरै दिन्छु र बाबुले खानुपर्ने, फेरि भात त आएन बाबु, भातसँग पनि खानुपर्छ र।
त्यो यता हाल त बाबु, त्यो यता हाल न, यता खानु स्यान्डल
हल्का टोलाएर बसेको छ भोक लागेर।
खाइस् न।
अर्को खाऊ न तिमी, अझ खाऊ र।
खाने स्यान्डै पिरो हुन्छ भाइ। अनि के आलु अचार भनौँ बनाउनु तर अलिक कम लाग्यो।
आलु अचार खानु पाए पनि हुन्छ। ल खाइछ हजुर,
लेखा चाहिँ जुस किनिदिने।
अँ ल खाइछ। मेरो छोरो खान लाग्छ लेग पिस।
भएन न भाइ, आलु अचार आएन भने मोडा भरे।
कस्तो छ छोरो हाम्रो? सो बाबुलाई चाहिँ एकदम भोक लागिसकेको थियो, सो भात मगाइसक्यौँ हामीले।
अनि के
यहाँ चाहिँ यस्तै अर्ग्यानिक भात मिल्छ लोकल, अनि मासु, अरू केही पनि पाउँदैन। फेरि यहाँको मिट एकदम फेमस। बाबु कस्तो लाग्यो भन्नु ल मलाई। ग्रेभी त खाऊ, सिङ्गल तड्का हो, डबल तड्का त लास्ट पिरो हुन्छ फेरि। अब सिङ्गलै खाउँ न अहिले कस्तो हुन्छ। सानो पिरो त लागेन, छैन पिरो देख्छ।
त्यसपछि खानासाना खायौँ, एकदमै पिरो भयो। फेरि मैले सिङ्गल भने तर राम्रो चाहिँ डबल तड्का बनाइदिएको थिएँ, एकदमै पिरो भयो। खानासाना खाँदा अँध्यारो पनि भइसकेको थियो, सो भ्लग कन्टिन्यू गर्न पाएन त्यसपछि।